अब यो सिन्धुपाल्चोकको जुन मेलम्ची बजारमा घरको यो रोज होटेलको छतमा चाहिँ अलपत्र परेका दुईजनालाई हाम्रो हवाई जहाजबाट हाम्रो यो क्विक रियाक्सन टिम, रेस्क्यु टिमले उद्धार गरेर सुरक्षित स्थानमा पुर्याइसकेपछि त्यही नै हेलिकप्टर मनाङमा राहतको सामग्री लिएर जाने योजना रहेको मैले सूचना पाएको छु। मुख्य रूपमा हिजो साँझबाट यो भारी वर्षाको कारणबाट विभिन्न स्थानहरूमा क्षति पुगेपछि र विभिन्न स्थानमा यो विपद आइलागेपछि नेपाली सेनाको त्यहाँ नजिक रहेका नेपाली सेनाका युनिटहरूबाट स्थानीय कमान्डरहरूले स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार सबैसँग समन्वय गरिकन उनीहरूले आफ्नो राहत र उद्धारको कार्य सुरु गरिसकेका छन्। यता सिन्धुपाल्चोकको हकमा बिहान यो जुन बजारमा खोला पस्यो, खोला पसिसकेपछि बजारमा विभिन्न घरहरू डुबानमा परेर हिजो साँझ मनाङमा जुन किसिमको चामे र नासौमा जुन यो बाढी र पहिरोले जुन पीडित हुनुभएका विभिन्न व्यक्तिहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि नेपाली सेनाले अन्य सुरक्षा निकाय र स्थानीय अधिकारीहरूसँग मिलेर उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। करिब 300 जना जति व्यक्ति भन्ने मैले रिपोर्ट पाएको छु। स्याङ्जाको गल्याङ अनि गुल्मीमा पनि विभिन्न ठाउँमा जुन जुन ठाउँमा चाहिँ यस्तो यो बाढी र पहिरोले प्रभाव पारेको छ त्यो स्थानमा हाम्रो नेपाली सेनाका त्यहाँ नजिक भएका युनिटहरूले आफ्नो तर्फबाट सहयोग, यो राहत र उद्धारको कार्यमा सहयोग पुर्याइरहेकै छन्। हामीले यही चिजको पूर्वानुमान गरेर इटहरीमा एउटा बेल हेलिकप्टर स्ट्यान्ड बाई राखिसकेका छौँ पूर्वी क्षेत्रलाई कभर गर्नको लागि। भनेदेखि मध्य एयरबेसमा हाम्रो यहाँ काठमाडौँमा अन्य हवाई साधनहरू स्ट्यान्ड बाई नै छन्। विपद भन्ने चिजको चाहिँ सबैभन्दा ठुलो चुनौती एकैपटक विभिन्न स्थानहरूमा स्रोत साधनको आवश्यकता हो। यो चाहिँ हामीले विगतमा पनि भोग्दै आएको विषय हो, किनभने विपद विभिन्न स्थानमा एकैपटक आउने र भएका सीमित स्रोत साधनहरूलाई अत्युत्तम रूपमा प्राथमिकताको आधारमा परिचालन गर्नुपर्ने हाम्रो एउटा चुनौती चाहिँ यो अहिलेको मात्र नभइकन विगतको पनि हाम्रो चुनौती हो।
नदी किनारका कुनै पनि बासिने घरहरू बस्न लायकको छैनन्। त्यसैले सबैलाई नदी किनारभन्दा माथि सारेर अब राख्ने स्थिति छ। कतिपय विद्यालयहरू अब अन्य सरकारी भवनहरूमा सुरक्षित राख्ने काम सुरु भएको छ र त्यहाँ धेरै ठुलो क्षति भएको हुनाले अब यसमा एकैचोटि सबै थोक हुन्छ भन्ने भन्न सक्दैन, तर हामीले गर्नुपर्ने सरकारको तर्फबाट सबै अब उनीहरूलाई सुरक्षित वासस्थान बनाउने कुरा र नयाँ प्याकेजकै रूपमा एउटा नयाँ म्यापिङ गरेर जानुपर्ने अवस्था छ र यसको लागि केही टाइम लिन्छ र धेरै ठुलो धनराशि खर्च हुने स्थिति पनि छ र अरबौँ रुपियाँको क्षति भएको छ। भौतिक संरचनाको हिसाबले मेलम्ची खानेपानीको ड्याम क्षेत्र सबै ध्वस्त बनाएको छ। त्यसको अलावा 6वटा जति चाहिँ पक्की मोटर पुलहरू सबै अब केही पनि छैन, नाम निशान छैन, झोलुङ्गे पुलहरू चुँडिएका छन् र अब निजी भवनहरू धेरै भवनहरू नष्ट भएको छ। यसरी हेर्दा अरबौँको चाहिँ हाम्रो क्षति छ र अब यसलाई पुनर्निर्माण अब एकदमै जटिल प्रश्न छ, तर त्यसलाई अब सरकारको तर्फबाट अगुवाई गरेर पुनर्निर्माण सम्पन्न हुन्छ।